भिडियो पनि मलाई किन गरौँ लाग्यो भनेदेखि है, अब यति पुरानो स्कुटर छ यो, बाटो हेर्न सक्नुहुन्छ यस्तो छ क्या, यहाँ स्टेपै छ है, यो क्यामेरामा देखिँदैन कि। ल हेर्नु यहाँनिर अब पुरै स्टेपै थियो क्या, अब स्कुटरमा पुरा दुईजना आइरहेको क्या हामी है, एउटा दिदीलाई लिएर आएको। बरु त्यो दिदी डराएर यस्तो डराउनु भयो कि म झरेँ भाइ, म झरिसकेँ, म लडिसकेँ भनेर त्यस्तो डराइ डराइ मैले लगेँ है। स्कुटरको लागि यो बाटो त होइन, हुनु चाहिँ सिङ्गल लोड भएको भए चाहिँ नआउने रहेछ है, डबल लोड भएको भएर चाहिँ मजाले आयो। सिङ्गल लोड भएको भए चाहिँ स्कुटरले तान्थेन किनभने फस्थ्यो, अनि डबल लोड भएर मजाले आयो। अनि त्यो भएर तपाईँहरूलाई बाटो देखाउनु मन लागिहाल्यो कि। अनि एउटा जुन यो महेन्द्रको यो स्कुटरसँग चाहिँ मेरो यस्तो एउटा हिस्ट्री नै बन्ने भयो कि है। अफ रोडहरू त मैले बाइकमा भन्दा पनि बढी यसमा गरेँ होला क्या, तर कहीँ धोका भन्ने कहीँ छैन। डबल लोड गयो तान्छ, ट्रिपल लोड गयो तान्छ, त्योभन्दा माथि चाहिँ आश नगरौँ है, स्कुटर हो। ट्रिपल लोडसम्म मजाले मैले होइन बाइकहरूलाई पनि गाह्रो हुने बाटोमा तानेको क्या स्कुटरमा। अनि यो स्कुटर चाहिँ टिकेन, अब चलेन मतलब है। राम्रो चिजहरू चाहिँ यस्तो नै हुँदो रहेछ, चल्दो रहेनछ। तर बहुतै मलाई चाहिँ राम्रो लाग्यो, मैले चलाएको थिएन। अरू स्कुटर चाहिँ चलाइरहेको हो, तर अरू स्कुटरको पिकअप यतिको हुँदैन। यो स्कुटर र मसँग चाहिँ एउटा राम्रो कनेक्सन भयो क्या। अनि मसँग एउटा बाइक एउटा स्कुटर छ, दुइटै मसँग यस्तो A1 गाडीहरू परेछ कि है। म चाहिँ यो ठाउँमा आइरहेको छु, यो ठाउँबाट म तपाईँहरूलाई यताउता सब क्यामेरा घुमाएर भ्यू देखाउँछु, हेर्नु होला है त। ल सर्लक्क यता फर्काऊँ, त्यसपछि सर हेर्नु त क्या बवाल देखिरहेको। ओहो हो हो बाफ्रे। ऊ यहाँनिर एउटा स्कुल छ, स्कुल देखाउँछु म ल तपाईँहरूलाई ल, अस्ति चोरी भएको स्कुल यहाँनिर। ओहो हो यस, ओहो त्यहाँ त ट्र्याक्टर गुडिरहेको रहेछ यार। ल टक्क हेर्नु पनि स्कुल होइन, स्कुल चाहिँ त्यही हो, अस्ति तोडफोड भएको स्कुल हो। स्कुल चाहिँ मैले टक्क वारिपट्टिबाट देखाएँ। जस्ट म यहाँ छु होइन, यहाँबाट मैले सट्ट क्यामेरा घुमाएर टक्क त्यहाँनिर अलिअलि रातो रातो डाँडा देखिरहेको छ, त्यहीँनिर हो नि त स्कुल। मैले तपाईँहरूलाई जुममा देखाएको। मेरो गाउँ चाहिँ टक्कै यहाँनिर हो होइन, यो पनि म जुम गरेर देखाउँ तपाईँहरूलाई। ल हेर्नु ल, यस्तो हुन्छ है जुममा चाहिँ, जस्तै जुममा चाहिँ साउन्डहरू अलिक बेग्लै हुन्छ है। जुममा चाहिँ कस्तो हुँदो रहेछ भने यो फोनको चाहिँ टक्कै उतैको साउन्डहरू लिन्छ क्या, यसले टाढोकै साउन्ड लिन्छ, अनि यहाँ नजिकको साउन्डलाई चाहिँ म्युट गर्छ क्या, अलिक कम गर्छ, म्युट त गर्दैन अलिक कम गर्छ। ल है त मैले जुम गरेँ ल, 1x हो यो, यो हामी 3x हेर्दैछौँ। वाउ, हामी 3xमा छौँ अहिले है। अहिले 3xमा चाहिँ गाउँको नजारा यस्तो देख्दैछ। अब मेरो साउन्डहरू इफेक्ट आइरह होला होइन, अलिक कम कम सुन्छ, त्यस्तो धेरै इफेक्ट हुँदैन, कम कम सुन्छ। अब म 10xबाटै हेरौँ ल हामी र सर र। वाउ, ऐ ऐ ऐ वाउ यार, मेरो घर पनि देख्यो ल। यो मेरो घर, यो माथि ठुलीबाहरूको घर, म भन्दै जाउँ कि क्या हो सबैको घर। अनि यतातिर मामाहरू खालको घर, मामा खालहरूको घर हो यो चाहिँ। वा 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 वा, कुखुरा हिँडेको पनि देख्दैछु मैले यार। के हो आँखाले देख्दिनँ, बरु क्यामेरामा कुखुरा हिँडेको पनि देख्छु त म त। यहाँ बाख्रा चराइरहेको देख्दैछु, अब गाईले पुच्छर हल्लाएको पनि देख्न थाल्यो, अचम्मै भयो यार। ल मेरो गाउँ चाहिँ यति नै हो। अब हामी ल मेरो गाउँ सट्ट देखाएँ मैले, अब म गैरी गाउँ देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ गैरी गाउँ, 1x 3x, wow 3xमा बवाल देख्छ गैरी गाउँ। 10xमा हेरौँ, ओइ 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 10xमा ल यो को मान्छे टोइलेटतिर दौडेर जाँदैछ? अरे बाफ्रे, म के हेर्दैछु यस्तो? यतातिर कसले के के गर्दैछ यहाँ पनि हेरौँ है। यो को मान्छेले यहाँ कपडा धोएर सुकाउँदैछ भट्टाभट्टी। ल ठिकै छ, योभन्दा बढी हामी जाँदैनौँ। वारिपट्टिबाट तपाईँहरूलाई चाहिँ मैले पारिपट्टि गाउँको नजाराहरू देखाएँ है, एकदमै बवाल भ्यू थियो। रात रात पर्न लाग्यो भनौँ न, अहिले 4:30 भइसक्यो। अनि एकचोटि म नन जुममा देखाउँछु ल तपाईँहरूलाई, नन जुममा ल सर्र देखाउँछु ल, नन जुममा देखाउँछु, हेर्नु है त। टक्क नन जुममा चाहिँ यस्तो छ ल। अघि हामीले हेरेको ठाउँहरू चाहिँ सट्ट यो तल देखिरहने सेतो हाइवे बाटो भइहाल्यो। ओहो हो क्या बवाल, अरे बाफ्रे। यतातिर फेरि हामी एक लट सर्र जुममा जान्छौँ है त हामी फेरि। 1x 3x, अरे बाफ्रे यो च्याकुटारको यो फाँट कस्तो बवाल देखिरहेको छ यार। 10xमा हेरौँ है। वाउ, यहाँ पनि धान गोडेको मान्छेहरू देख्छ यार। ओहो हो, 10x भन्दा ओभर जाउँ कि नजाउँ? ओए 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 ओए, ढेट हुँदैन। अनि योभन्दा ओभर जुम गरेर सबै कुराहरू नहेरिरहँ भिडियोमा, अहिले फेरि के के देखियो भने टेन्सन हुन्छ भनेर चाहिँ मैले हल्का रमाइलो कुरा मात्रै गरिदिएको। त्यही हो, म तपाईँहरूलाई जान्छु अनि तलको बाटोहरू देखाउँछु, हेर्नु ल। अनि तलको बाटो देखाएपछि मात्रै भ्लग इन्ड हुन्छ, त्यहाँ त्यति बेलासम्म चाहिँ तपाईँहरू हेरिरहनु है त ल। अहिले चाहिँ म हल्का तलतिर आएको होइन, हल्का तलतिर चाहिँ बाटोहरू यो खालको छ, यता चाहिँ ठिकै ठिकै छ।
अनि यहाँ आइसकेपछि मलाई के याद आयो भने फोटोहरू त खिच्नु पऱ्यो एक दुईवटा होइन। फोटोहरू त अरू फेसबुकमा त फेरि बबाल खतरा कमेन्टहरू त कडक आउँछ नि त, त्यही भएर फोटोहरू त एक दुईवटा हान्नै पऱ्यो यहाँ आउँदाखेरि। अनि म फोटो हान्नलाई चाहिँ टक्क रोकेको। फोटो चाहिँ अब म आज यता अपोजिट साइडमा भएको भएर मेरो गाउँको पनि खिच्छु अनि गैरी गाउँको पनि खिच्छु। अनि यो फोटोको लागि चाहिँ मेरो फेसबुकमा पनि आउनु होला है त, शिशिर मङ्गोलियन सुनुवार छ फेसबुक चाहिँ। फाइनली गाइस म यति तल आइसकेँ अहिले चाहिँ है। यता यता अघि खिचेको गाउँहरू निकै तल भइसक्यो, म निकै तल झरिसकेँ। मैले त्यो खराब बाटो चाहिँ म तपाईँहरूलाई जुममा देखाउँछु भनेको थिएँ, त्यो बाटो देखाउँछु हेर्नु ल। यो चाहिँ टक्क यता पछाडि हो, अनि यो बाटो हो क्या, यहाँ हेर्नु है। यस्तो बाटोबाट मैले होइन डबल लोड लिएर गएको क्या स्कुटरमा। ल ओहो ल हेर्नु त बाटो कस्तो छ। त्यही हो बाटोहरू लास्ट भइसक्यो। अब तपाईँहरूलाई म के देखाउँछु, यहाँबाट देख्ने तल नवलपुरको पुल देखाउँछु ल। पुल हेर्नु है त ल। सरर घुमाएर टक्क हामी यो बस्तीहरू हेर्दै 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 जान्छौँ गाइस। बबाल, ओहो हो कस्तो दामी। ओ ल पुल, यो चाहिँ नवलपुरको पुल हो। क्या दामी यार, क्या बबाल देखिदिने क्या तलतिरको घरहरू। अनि यो रोडहरू त कस्तो बबाल घुमेको क्या, स्वाक स्वाक। सिन्धुली र ओखलढुङ्गा जोडिने पुल चाहिँ यो हो नवलपुरको चाहिँ। आज टक्क माथि आएको थिएँ, एउटा कन्टेन्ट बबाल भइहाल्यो है। जो जतिजनाले पनि यतिन्जेल भिडियो हेर्नुभयो र नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने मेरो एसपिएस भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि जतिजनाले पनि पहिल्यैदेखि हेरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ एउटा एउटा कमेन्ट गर्नु होला है त। अस्ति नैको जस्तो बबाल बबाल कमेन्ट गर्नु होला। त्यति भन्दै आजको भिडियो चाहिँ यति नै गाइज, ल बाई।